बिहानै वामदेव गौतम, झलनाथ खनाल सहित 42 एमाले नेता फर्किए ओली पक्षमा, ओलिझन सशक्ति। भाजपाका विदेश विभाग प्रमुख चौथाइले बिहानै प्रधानमन्त्री देउवासँग भेटवार्ता। माओवादीले तोक्यो 6 प्रदेशमा इन्चार्ज। देशभरका अस्पतालमा 20,000 स्वास्थ्यकर्मी थप्नुपर्छ राज्यमन्त्री श्रेष्ठको निर्णय। कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउन पहल गर्ने माओवादी केन्द्रका नारायणकाजी श्रेष्ठको निर्णय। निर्वाचन आयोगले संसद सचिवालयलाई माग्यो एमाले नेता पक्षको सांसद विवरण। सांसद साई र ओलीलाई कारबाही नभएसम्म संसद चल्न नदिने एमालेको चेतावनी। किसान संगठनको चेतावनी, उखुको भुक्तानी नदिए जस्तोसुकै घटना पनि घट्न सक्ने सरकारलाई चेतावनी। एमाले अद्यावधि विवरण निर्वाचन आयोगद्वारा अस्वीकार, पुरानै कमिटीलाई मान्यता दिँदै। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। निर्वाचन आयोगले संसद सचिवालयलाई पत्र काटेको छ भने एमालेबाट विद्रोह गरेर निर्वाचन आयोगमा नेपाल एकीकृत समाजवादी पार्टी दर्ताको निवेदन दिएपछि आयोगले सचिवालयलाई पत्र काटेको छ। सरकारले केन्द्रीय कमिटी र सदस्य 20% मात्रै सङ्ख्या भए पनि नयाँ पार्टी गठन गर्न मिल्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि माधव कुमार नेपालले पार्टी दर्ताको निवेदन दिएका छन् भने नेकपा एमालेबाट छुट्टिएर नयाँ पार्टी दर्ता गरेको निवेदनमा हस्तान्तरण गरेका सङ्घीय संसदका सदस्यहरूको नामावली सहितको विवरण र सङ्घीय संसद सचिवालयलाई पठाई सो निवेदन हस्तान्तरण गर्ने सङ्घीय संसदका सदस्यहरू उक्त दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवाद लेनिनवाद संसदीय दलको 20% वा सोभन्दा बढी रहे नरहेको पत्रचार गरेर संसद सचिवालयलाई जानकारी गराउन पत्रचार समेत मागेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले लुम्बिनी प्रदेशसभा सदस्य अजय साई र विमला ओलीलाई कारबाही नभएसम्म संसद चल्न नदिने चेतावनी दिएको छ। दर्शकबिन सांसदद्वय साई ओलीमाथि एमाले गरेको कारबाही अनुसार पदमुक्त गर्न नसकिने बेहोराको पत्र प्रदेशसभा सचिवालयले एमालेलाई पठाएपछि एमाले त्यसको विरोध समेत गरेको छ। एमाले संसदीय दलको नेता भविष्य ढकालले विज्ञप्ति जारी गरेर प्रदेश सभामुख पूर्णबहादुर घर्तीले पद मर्यादाको आचरण नभई पार्टीको कार्यकर्ता जस्तो एकपक्षीय निर्णय गरेको आरोप समेत लगाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। भारतीय जनता पार्टी भाजपाका नेता तथा विदेश विभाग प्रमुख विजयधर मुरलीधर चौथाइले प्रधानमन्त्री शेरबहादुर देउवासँग बिहानै भेटवार्ता गरेका छन्। उनी भारतबाट आइतबार नै काठमाडौँ आइपुगेका हुन् भने सत्तारूढ भाजपाका शीर्ष तहका नेताहरू केही दिन यता काठमाडौँमा रहेका छन् भने प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटघाटबारे प्रधानमन्त्रीको सचिवालयलाई कुनै पनि जानकारी दिएको छैन। यसअघि चौथाइले गत डिसेम्बरमा नेपाल भ्रमण गरेका थिए भने नेपालले कालापानी लगायत भूभाग समेटेर नयाँ नक्सा जारी गरेपछि उनी नेपाल आएका छन्। चौथाइले भेटमा प्रधानमन्त्री देउवालाई कार्यकालको सफलताको शुभकामना दिएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सन्देश सुनाएको बताएका छन्। दुवैबीच भेटमा नेपाल भारतको हित र अन्तरपार्टी सम्बन्धबारे समेत कुराकानी भएको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रको आइतबार बसेको स्थायी कमिटी बैठकले प्रदेश कमिटीमा रिक्त रहेका पदाधिकारीलाई जिल्ला इन्चार्जमा तोकेको छ भने पार्टी कार्यालय पेरिटारमा बसेको बैठकले प्रदेश कमिटीमा रिक्त पदाधिकारी र जिल्ला इन्चार्जहरू तोकेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार जिल्ला समन्वय समितिका संयोजकहरू तोक्ने जिम्मा सम्बन्धित प्रदेशलाई जिम्मा दिएको छ भने 2 दिनसम्म बसेको बैठकले विभिन्न प्रदेशका रिक्त पदाधिकारी, जिल्ला इन्चार्ज, पार्टीका विभाग प्रमुख तोक्ने निर्णय गरेको श्रेष्ठले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य तथा जनस्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले देशभरिका अस्पतालहरूका लागि 20,000 चिकित्सक तथा स्वास्थ्यकर्मी थप्नुपर्ने बताएका छन् भने भरतपुर अस्पतालमा आइतबार आयोजित स्वागत कार्यक्रममा उनले चिकित्सक र नर्स प्यारा मेडिकलको दरबन्दी थप्नुपर्ने आवश्यक रहेको बताएका छन्। दर्शकबिन, गरिब जनताले सहज उपचार पाउनका लागि जनशक्ति थप गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले सरकारी अस्पतालहरूलाई साधन स्रोत र जनशक्ति अभाव हुन दिन नहुने समेत जोड दिएका छन्। भरतपुर अस्पतालले सम्पूर्ण सेवा दिन नसकेका कारण भक्तपुरका गल्ली गल्लीमा अस्पताल खुलेको बताउँदै अस्पताललाई के उपकरणको समस्या हो त्यसबारे जानकारी दिन निर्देशन समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। उखु किसानको रकम भुक्तानी नगरे कडा सङ्घर्षमा उत्रिने चेतावनी किसान सङ्गठनले दिएका छन् भने 6वटा किसान सङ्गठनले संयुक्त विज्ञप्ति जारी गरेर उखु किसानको रकम भुक्तानी नगरे चिनी उद्योग व्यापारी र सरकार विरुद्ध हुने कडा आन्दोलनमा जेसुकै हुन सक्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रका अध्यक्ष चित्रबहादुर श्रेष्ठ, अखिल नेपाल किसान महासङ्घका महासचिव बलराम बास्कोटा, अखिल नेपाल किसान महासङ्घ अम्फाका अध्यक्ष भैरव रेग्मी, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीका अध्यक्ष सीताराम तामाङ र सुवेदीले नेपाल प्रगतिशील किसान सङ्घका इन्चार्ज कृष्ण राणाले विज्ञप्ति जारी गर्दै किसानको बाँकी रकम भुक्तानी गर्नुपर्नेमा माग समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। पार्टी विभाजनको सङ्घारमा पुगेपछि नेकपा एमाले पठाएको केन्द्रीय सदस्य अद्यावधि विवरण निर्वाचन आयोगले अस्वीकार गरेको छ भने अध्यक्ष केपी शर्मा ओलीले नेता माधव कुमार नेपालको पार्टी दर्ता प्रक्रियामा 20% पुग्न नदिने रणनीति अनुसार केन्द्रीय सदस्य अद्यावधि गर्न आयोगमा पठाएका थिए। माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी सहित 260 केन्द्रीय सदस्य रहेको भन्दै दलको किताब अद्यावधिक गर्न आयोगलाई सूची समेत बुझाएको थियो। तर निर्वाचन आयोगले पार्टी 2075 जेठ 2 मै फर्किनुपर्ने अदालतले फैसला अनुसार 260 केन्द्रीय सदस्यलाई मान्यता नदिने भएको जानकारी समेत। अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेसले साता अघि बनाएको 14औं महाधिवेशनको कार्यतालिका अनुसार अब वडा तहको अधिवेशन हुन 11 दिन मात्रै बाँकी छ भने तर अधिवेशनमा ती वडाका मतदाता को को हुने अझै निर्णय नभएको छैन भने नेताहरूलाई सदस्यताको विषयमा उठेका विवाद मिलाउन हम्मे हम्मे परेको छ। दर्शकबिन, अधिवेशन आउन 11 दिन मात्रै बाँकी हुँदा समेत मतदाताको नामावली नपाएपछि निर्वाचन समिति अलमलमा परेको छ। गत शनिबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले पूर्व महामन्त्री कृष्णबहादुर सिटौला, मिनेन्द्र रिजाल, नेता रमेश लेखक रहेको 3 सदस्यीय कार्यदललाई सदस्यताको विवाद मिलाउने जिम्मेवारी दिएको छ भने तर यो कार्यदलले अहिलेसम्म अन्तिम जुटाउन सकेको छैन।